के को बोट रहेछ? औसिलो जस्तो रहेछ, फेरि औसिलो त होइन। पानी परिरहेको छ अनि यो चाहिँ मेरो झोला धुन्निन्छ टेक्निक। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। सुरु गरेर जाँदैछु मेरो दिनको कहानी। म चाहिँ भर्खरै घरबाट आएको होइन, अनि यहाँ बोजू चाहिँ भैँसी चराउँदै हुनुहुन्छ है। जुङ्गो फालो म नराम्रो देखेँ कि है?
खै
झन् राम्रो देखेँ। कस्तो नराम्रो देखाएको थियो फेरि क्यामेरामा त।
भर्खरको बालक नि जुङ्गो पालेर त्यस्तो बुढो मान्छे जस्तो देख्नु।
बोजू चाहिँ मकै खाँदै हुनुहुँदो रहेछ।
तिमी नि खाऊ नि त।
हुन्छ बोजू। मलाई हो पुरै?
अँ।
सिँगै?
सिँगै।
तपाईँले खाइसक्नुभयो अरू?
छ एउटा।
दुइटा ल्याउनु भएको थियो तपाईँले है?
अँ। तिनवटा ल्याएको थियो।
मसँग यहाँ के हो छ बोजू? जानुहुन्छ बोजू? नमम।
निजा।
बोजूलाई मैले 500 रुपियाँ दिएको, तर बोजूको रियाक्सन त केही नै आएन। अनि म नि अब जान्छु बोजूसँगै। बोजू चाहिँ अगाडि पुग्नु भइसक्यो होइन, छाता ओढ्दै जानुपर्ने हुन्छ। सिमसिमे पानी परिरहेछ। ल ल, घन्टीको आवाज सुन्ने बोजू? ल ल। तपाईँ चाहिँ कता जानुहुन्छ त बोजू? तपाईँ एक्लै कि म नि आऊँ? म नि आउँछु बोजू। म नि आउँछु है, केही नि हुन्न। हाँ? माथि जान्छ र भने भैँसी। बोजू चाहिँ घाँस काट्न जानुभयो, अनि मलाई चाहिँ भैँसीको आवाज होइन, भैँसी माथि आउँछ कि हेर भन्नुभएको छ। भैँसीको एरिया चाहिँ यहाँसम्म मात्र हो क्या, त्यहाँदेखि माथि आउन सक्दैन मेरो औराले गर्दा क्या। आमाम, मेरो औराले गर्दा त्यहाँ त्योबाट माथि आउन सक्दैन, त्यति पावरफुल छ मेरो औरा चाहिँ। ह्यान्डसमनेसको औरा यति पावरफुल छ मेरो। के को बोट रहेछ? औसिलो जस्तो रहेछ, फेरि औसिलो त होइन। कस्तो ठुल्ठुलो डल्ला रहेछ।
म चाहिँ एक मुठा घाँस काटेर ल्याउँछु, तिमी चाहिँ यहाँ घन्टी सुन क्या, भैँसी आउँछ कि भनेर। ल छाता पनि राख।
तपाईँ भिज्ला नि त नि बोजू?
भिज्दैन यतिकोले त।
खोइ त नि प्लास्टिक तपाईँको? खोइ त प्लास्टिक?
ल्याएन, यसले हुन्छ नि।
भिज्छ नि त नि तपाईँलाई, छिटो आउनु है बोजू।
न मकै राख।
अहिले खान्न, एकछिनमा खान्छु बोजू।
त्यहाँ पानी पनि छ।
के बोजू? झोला राख्नु नि त। बिर्सिन दिनु, म राख्छु। म राख्छु झोला, दिनु। छिटो आउनु है बोजू। जुकाले टोक्यो बोजूलाई है। बोजूको गम्बुट नि फेरि सानो भएछ क्या आजकल त है बोजू? सानो भएको छ।
गम्बुट नै होइन कि।
के हो त बोजू?
जुत्तो नि। के हो, कुनि के जुत्तो?
गम्बुट सानो भएर यस्तो चप्पल लाएर आउनु भएको छ बोजूले चाहिँ। अनि कस्तो काट्यो खुट्टामा नि तपाईँको बोजू है? यस्तोतिर डेन्जर काट्यो भने बोजू रगत आउँछ है, आइरहेको हुन्छ।
नखेको।
तब के हो त? स्याउ? किराले खाएछ है जगर?
मैले त देख्दिनँ, अहिले पो देख्छ। जो होला म र त।
स्याउ खाँदै जानुहुन्छ अब?
खाने नि दुइटै।
म त नखाने बोजू।
खाऊ।
खानु तपाईँ मात्रै।
खान्न?
अहँ।
आज?
आज मम्चो। ल, ल। म यहाँ देखेँ नि, माथि आउने आँटै गर्दैन होला नि है। यो डाँडा ढाक्यो कुहिरोले।
मोबाइल मात्रै नहेर है।
तपाईँलाई नाच्न आउँछ बोजू?
आउँदैन।
मैले त बोजू हालसम्म एकचोटि पनि नाचेको देखेको छैन। मलाई नि नाच्न आउँदैन, म नाच्नै मन लाग्दैन मलाई नि। ल, ल। बोजूले चाहिँ घाँस खाएर नि आइसक्नुभयो होइन। अनि म चाहिँ एकछिन मकै खान्छु अब। भैँसी पनि चरायो आज है। यो मकै खाइ खाइ होला मेरो दाँत यस्तो भएको। भएको। अगाडिपट्टि आएको छ भने दाँत नि। डोजर दाँत भएको छ। यताकोले खान्छ अब यताकोले। म चाहिँ यसरी खाएको पार्ट पनि काटेको छैन, किनभने होइन, मलाई पनि थाहै छैन मान्छेहरूले किन यस्तो खाएको हेर्न रुचाउँछ क्या। कति मुकबाङ च्यानलहरू हुन्छ होइन, खाएर हुन्छ अनि हेर्छ फेरि मान्छेहरूले, त्यस्तै भिडियोहरू मन पराउँछ मान्छेहरूले चाहिँ, मुकबाङ भिडियोज।
तर त मुकबाङ नि होइन है, त्यही नि खाएको हाल्छु म। म घर जान्छु म अब खाँदै। भैँसी चराएछ भैँसी। अब म यो घाँस बोकेर जान्छु होइन, अनि गोठमा राख्छु। अनि आज बाजे आउनुहुन्छ होला, बाजे आउनुभयो भने चाहिँ म भोलि फर्किन्छु तल। एकछिन यहाँ आराम गरेको, डेन्जर ठुलो पानी पर्ला जस्तो छ, त्यताबाट जानु पऱ्यो अब। पानी परिरहेको छ। अनि यो चाहिँ मेरो झोला धुन्निन्छ टेक्निक, चाहिँ भित्र घुसाइदिने, पानीले धुइदिन्छ अब। म चाहिँ भर्खरै उठेको होइन, सुतेको थियो, खतरा भुस भएछ। अनि ब्याग चाहिँ हल्का भए नि सफा भएछ, मजाले नपरेछ। बोजूले चाहिँ मलाई बोलाएको बोलाएको गर्नुभएको छ। अघि मैले घाँस चाहिँ यहाँ छोडेको थियो, अब घाँस लिएर जान्छु माथि। दुई भारी घाँस बोक्नु पर्ने चाहिँ बिहान मैले एक भारी बोकेको थिएँ, एक भारी चाहिँ त्यो छोडेको थिएँ, बेलुका बोक्छु भनेर। अब यो पुऱ्याउँछु पहिला, अनि आएर यो लिएर जान्छु। यसरी खुट्टा सफा हुने रहेछ, खुट्टा सफा भएको छ। मेरो तरिका चाहिँ यस्तो हो कि। डोट पुग्छ पुग्दैन बजे? डोट पुग्छ पुग्दैन? पुग्छ? त्यो तल गर्न ल्याए नि हुन्छ। ल भोलि ल्याउँछ है त। यस, बोक्नु परेन। बाजे आउनुहुन्छ नि त आज? थाहा छैन है, बेलुकै थाहा हुन्छ। अब जब घर जान्छ नि आगोहरू फुकेर बस्छ। यहाँ चाहिँ गङ्गोरु भन्छ हाम्रो भाषाबाट चाहिँ होइन। मलाई गाउँको सबसे मनपर्ने पार्ट भनेको यही हो कि जताततै यस्तो खानेकुराहरू पाउँछ होइन, असेलु, काफली, गङ्गोरु, केर्पा अनि है बनकेरा के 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 पाउँछ कि। अब चाहिँ म यो खाँदै घर जान्छु। यति भाँच्छु अब म, खासमा त भाँच्नु नहुने, भाँचिसक्यो फेरि। कुना कुना भाग चाहिँ किराले खाएर रहेछ। गाउँमा होइन भैँसी बाख्रा चराउन जाने बेलामा के अब उहाँहरूले त अब खाजा बोकेर गएको हुन्न नि त कहिलेकाहीँ त, अनि जङ्गलमा हुन्छ, अनि जङ्गलमा पाउँछ यस्तो फलफुलहरू, भाँच्यो खायो है, पेट टन्न हुने गरी खायो नि भयो, सही हुन्छ। बाँकी चाहिँ किराले खाएछ, त्यति सफा नि छैन, फाल्छु म चाहिँ अब यो। छैन। त्यो खाँदै बसेको बजे, त्यो गङ्गोरु खाँदै बसेको। गङ्गोरु ज्याबा मिन्जिम द्याङ? मिन्जिम कोही मिन्जिम झन्। कहाँ खाने भने जुगा? बजे खुट्टा धुँदै हुनुहुन्छ अनि गफ गफ नि गर्दै हुनुहुन्छ होइन। अनि आजको भ्लग चाहिँ अब छिटै हुन्छ। अब म चाहिँ अब कुखुरा छोड्न लागेको। ल निस्कि। छोडेको एकछिन भएको थिएन, भाले ठुङ्न गयो। यो मकैको घाँस पनि आज पुऱ्याउनु पर्ला, भोलि भोलि भनेर काम चाहिँ टार्नुहुन्न कि। के हो खासमा म चाहिँ 8 मिनट जति मात्रै भएको थियो टाइम भ्लगको, त्यही भएर नि बोक्न आएको हो। हल्का टाइम थप्नु पऱ्यो भनेर यसो लाएर बोक्छु। रात पर्न लाग्यो। बज्यैले चाहिँ भर्खरै भोलि लैजा, आजको लागि पुग्यो भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ लैजानु पर्ला, बाटोतिर सर्प आउला नलैजा भन्दै हुनुहुन्थ्यो। ए नाम्लो। आज बाजे आउनुहुन्न होला, अब म चाहिँ घर जान्छु होइन, भोलि आउनुहुन्छ कि सायद। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.